नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म विमल थापा। सुरुमा मुख्य समाचार। देशभित्रै भविष्य देख्ने वातावरण सिर्जना गर्न शिक्षाको गुणस्तरीयतामा प्रधानमन्त्रीको जोड। बाहिर हल्ला आए जस्तो सरकार परिवर्तन नहुने दाबी। संघीय संसदका कर्मचारीको जायज माग पूरा गर्न राजनीतिक दलहरू सकारात्मक। मंगलबार अर्थमन्त्रीसँग छलफल गरी अन्तिम निर्णय गरिने। पेट्रोलियम ट्याङ्कर चालक संघसँग सरकारले गर्यो 4 बुँदे सहमति। सहमति लगत्तै देशभर पेट्रोलियम ढुवानी सुचारू। भारतीय रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो। मालवाहक रेलका चालकले संकेतलाई गलत रूपमा बुझ्दा एक्सप्रेस रेलको पछाडिको भागमा ठोकिएको भनाई। र आईसीसी T20 विश्वकपको सुपर 8 समीकरण पूरा। भारत र अस्ट्रेलिया तथा अमेरिका र इङ्ल्यान्ड एकै समूहमा।
महिलाको विरुद्धमा हिंसा हुने गरी सामाजिक सञ्जालमा लेख्छन् अनेक थरी। गाली गर्ने चरित्रमा दाग लगाउन खोज्ने, नभएका कुरा गर्ने, नकारात्मक सोच्ने, लैङ्गिक रूपमा अल्पसंख्यक जो छन् वरिपरि, नाना भाँती कुरा काट्छन् चित्त दुख्ने गरी। नजिस्काउनु शरीरको संरचना हेरी, कानुनी कारबाहीमा परिएला फेरि। राजनीतिमा लागेकाको झनै खेदो खन्ने, आमालाई रुवाएर कहिले देश बन्ने। ए नारीलाई अपमान नगरौँ, लोकतन्त्रको सुन्दरता नहरौँ। टुडमुड गरी नलेखौँ अनेक, कारबाही होला बनौ है सचेत।
नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल समाचार क्यापिटल एफएम लगायत देशका विभिन्न रेडियो स्टेशन तथा cfmonier.com तथा radiosaranghi.com मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशभित्र भविष्य देख्ने वातावरण सिर्जना गर्न शिक्षा र व्यवस्थापनको गुणस्तर अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको चौथो दीक्षान्त समारोहलाई सोमबार सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले शैक्षिक गुणस्तर वृद्धि गरेर युवा पुस्तालाई स्वदेशमै अवसर छ भन्ने सन्देश प्रवाह गर्नुपर्ने बताउनुभयो। उहाँले कृषि विज्ञानमा भर्ना हुने र भेटेरिनरीमा आवेदन दिने विद्यार्थीको संख्या बढिरहेको तथा भेटेरिनरी विषयमा विद्यार्थी संख्या 100% बढाउने पहल भइरहेको जानकारी पाउँदा खुसी लागेको बताउनुभयो। प्राविधिक विश्वविद्यालयहरूले अनुसन्धान मार्फत नवीनतम प्रविधिको विकास गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यमा सम्पूर्ण क्षमता र साधन स्रोत खर्चिनुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले विश्वविद्यालयका वैज्ञानिकहरूले भैँसीको बेमौसमी प्रजननको प्रविधि, गर्मी सहन सक्ने गहुँको जातको विकास लगायतका प्रविधि विकास गरेको प्रति खुसी व्यक्त गर्नुभयो। यसअघि चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले प्रहरी महानिरीक्षक आइजिपी परिवर्तन हुने हल्ला मात्रै भएको बताउनुभयो। उहाँले ढुक्क भएर काम गर्न आइजिपीहरूलाई निर्देशन दिएको पनि बताउनुभयो।
अस्तिको दिन मात्रै तिनटै आइजिपीहरूलाई बोलाएर केही परिवर्तन हुँदैन, तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भनेर भनिसकेको छु। त्यही स्पिरिटमा उहाँहरूले बाहिर
भनेपछि आइजिपी परिवर्तन हुँदैन।
नेपाल प्रहरीका आइजिपी परिवर्तन हुने भन्नेबारे विभिन्न मिडियामा समाचार प्रकाशन भएपछि नेपाल प्रहरीले शनिबार एक विज्ञप्ति समेत प्रकाशन गरेको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीभित्र विचारमा कुनै मतभेद नरहेको दावी गर्नुभएको छ। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले सोमबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। अध्यक्ष नेपालले पार्टी नेता कार्यकर्ताहरूको सामूहिक बुद्धिबाट नै आगामी महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक, सांगठनिक लगायतका दस्तावेजहरू तयार पार्नुले पनि विचारमा कुनै मतभेद नरहेको पुष्टि हुन गएको तर्क गर्नुभयो। उहाँले पार्टीले आगामी महाधिवेशनबाट नेपाली विशेषताको समाजवादको धारणालाई व्यवस्थित रूपमा अगाडि सार्ने उल्लेख गर्दै त्यसका लागि आवश्यक सुझाव दिन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभयो। अध्यक्ष नेपालले आफ्नो पार्टीले नै स्थापनाका बेलामा समाजवादी कार्यक्रमलाई अघि सारेको भन्दै आगामी महाधिवेशनले त्यसलाई अझ व्यवस्थित बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। उहाँले पार्टीले महाधिवेशनका लागि तयार पारेका राजनीतिक, सांगठनिक लगायत दस्तावेजहरूको अध्ययन गरेर त्यसलाई अझ समृद्ध बनाउने काममा पनि सबैको भूमिकाको अपेक्षा गरिएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसदीय समितिको बैठकमा एनजीओले ल्याएको खाजा खुवाउनु पर्ने स्थिति आउनु दुखद भएको बताएको छ। संसद सचिवालयका कर्मचारीको आन्दोलनपछि सोमबार सभामुख र राष्ट्रिय सभाको अध्यक्षले राखेको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले समितिको बैठकमा एनजीओले खाजा खुवाउनु पर्ने विषय गम्भीर र संवेदनशील भएको बताउनुभयो।
तर संसदले अथवा सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट रकम ल्याएर चाहिँ त काम चलाउनु पर्ने कुरा दुःखद हो।
संसद र सरकारले रकम नबेहोरेका कारणले बाहिरबाट ल्याएर काम चलाउनु पर्ने कुरा दुखद भएको लेखकले बताउनुभयो। आइतबारको राज्य व्यवस्था समितिको बैठकमा गैर सरकारी संस्थाले खाजा बाँडेपछि खैला बैला मचिएको थियो। गृहमन्त्री रवि लामिछानेले बैठक नै बहिष्कार गर्नुभएको थियो। अतिरिक्त समयमा काम गर्दाको सेवा सुविधा माग गर्दै आन्दोलनरत संघीय संसद सचिवालयका कर्मचारीहरूको जायज माग पूरा गर्न राजनीतिक दलहरू सकारात्मक भएका छन्। सोमबार सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले राजनीतिक दलका प्रमुख सचेतक, संघीय संसद सचिवालयका महासचिव, सचिवहरू लगायतसँग कर्मचारीहरूको आन्दोलनको सम्बन्धमा छलफल गर्नुभएको थियो। छलफलका क्रममा सरकारवाला सबैले कर्मचारीहरूको न्यायोचित मागलाई सम्बोधन गर्नुपर्ने धारणा राखेका थिए। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कर्मचारीहरूको न्यायोचित मागलाई पूरा गर्नुपर्ने साझा निष्कर्ष रहेको बताउनुभयो।
अर्थमन्त्रीज्यूलाई पनि यसको सन्दर्भमा भोलि नै उहाँहरूसँग हामी संयुक्त रूपमा बैठक गर्ने र कर्मचारीलाई आन्दोलनकै तहमा पुग्ने अवस्था नबनाउने यो कुरामा हामीले गम्भीरताका साथ चाहिँ आज हामी छलफल गर्यौँ।
उहाँले कर्मचारीहरूको मागलाई सम्बोधन गर्नका लागि अर्थमन्त्रीसँग पनि छलफल गर्नुपर्ने भएकाले मंगलबार अर्थमन्त्रीसँग छलफल हुने जानकारी गराउनुभयो। उहाँले संसद सचिवालयलाई आवश्यक बजेट विनियोजन गर्न सरकारले कन्जुसाई गर्न नहुने पनि बताउनुभयो। प्रमुख सचेतक बर्तौलाले बजेट अभावलाई देखाउँदै संसदीय समिति बैठकमा गैर सरकारी संस्थाले खाजा खुवाउने सम्मको घटना देखिएको भन्दै यस्तो हुनु दुखद भएको बताउनुभयो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आधिकारिक कर्मचारी युनियनका अध्यक्ष गोविन्द प्रसाद बेलवासेले बैठकमा कुनै ठोस सहमति हुन नसकेको बताउनुभयो। उहाँले आफूहरूले पाउने सेवा सुविधालाई समयानुकूल बनाउनु पर्ने माग सम्बोधन नभई आन्दोलन जारी रहने पनि बताउनुभयो। उहाँले आफूहरूको आन्दोलन फिर्ता नभएको स्पष्ट पार्नुभयो।
अब अर्थ मन्त्रालयसँग नेगोसिएसन गरेर हामी तपाईहरुलाई जानकारी गराउँछौँ मात्र भन्नुभयो। अहिले अब कुनै ठोस अब सहमति पनि भएको छैन र हाम्रो आन्दोलन पनि फिर्ता भएको छैन।
नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघ र सरकारबीच वार्ता सकारात्मक रूपमा टुङ्गिएको छ। सिंहदरबार स्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा छलफलकामा चालकहरू पेट्रोलियम पदार्थको ढुवानी गर्न सहमत भएका हुन्। नेपाल आयल निगमका प्रवक्ता मनोज कुमार ठाकुरले पेट्रोलियम ट्याङ्कर चालक संघ, निगम र मन्त्रालयबीच भएको छलफलमा चालकले पेट्रोलियम पदार्थ ढुवानी गर्ने सहमत भएको बताउनुभयो। आयल निगममा लामो समयदेखि ट्याङ्कर चालक मजदुरहरू आवश्यक सेवा सुविधा बिना नै काम गर्न बाध्य रहेको र यो समस्या समाधानका लागि लामो समयदेखि अनुरोध गर्दा पनि सुनवाई नभएको भन्दै 7 बुँदे माग राखेर हडतालमा उत्रिएका थिए। मुस्लिम धर्मावलम्बीको दोस्रो महान पर्व बकर ईद ईद उल दुहा सोमबार देशभरका मस्जिदमा नमाज पाठ गरी हर्षोल्लासपूर्वक मनाइएको छ। ईद उल फित्र अर्थात् रमजान पर्वको 70औं दिनमा बकर ईद मनाउने धार्मिक विधि छ। मुस्लिम धर्मावलम्बीले सोमबार बिहानै स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेका छन्। नमाज पढिसकेपछि एक आपसमा शुभकामना आदान प्रदान गर्ने विधि रहेको छ। यस अवसरमा दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भीड लागेको थियो। हिजरी सम्वत अनुसार 1439 वर्ष पहिले अल्लाहको आदेशमा इब्राहिमले आफ्ना छोरा इस्माइललाई अलैह सलामलाई बलिदान गर्न तयार भएको सम्झनामा यो पर्व मनाउन थालिएको हो। मुस्लिम धर्मावलम्बीले सोमबारदेखि 3 दिन बुधबारसम्म यो पर्व मनाउने जनाइएको छ। बकर ईदका अवसरमा सोमबार सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। दशौं अन्तर्राष्ट्रिय योग दिवस 2024 को अवसरमा सोमबार चितवनको नारायणगढ स्थित नारायणी नदी किनारमा वृहत योग शिविर सम्पन्न भएको छ। भारतीय वाणिज्य दूतावास वीरगञ्जको आयोजनामा योग शिविर सम्पन्न भएको हो। सो अवसरमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले आयोजकलाई धन्यवाद दिँदै भरतपुरमा शिविर सञ्चालन हुनु गौरवको विषय भएको बताउनुभयो। उहाँले स्वस्थ जीवनको लागि योग, शारीरिक तन्दुरुस्तीका लागि योग र अनुशासनका लागि योग आवश्यक रहेको भन्दै योग गरौं स्वस्थ रहौं भन्ने मूल नारा सबैले अवलम्बन गर्नुपर्ने उल्लेख गर्नुभयो।
यसर्थ भरतपुर महानगरपालिका देशकै एउटा केन्द्र भागमा छ। यसरी हेर्दाखेरि एउटा अस्पतालको सहर मेडिकल सिटीको रूपमा छ। सकेसम्म अस्पताललाई प्रयोग गर्न नपरोस्, अस्पताल जानै नपरोस् भन्ने हिसाबले पनि महानगरपालिका अहिले जुटिराखेको छ। जान नपरोस् भनेर पनि हामीले जोड गरिराखेका छौँ।
देशकै केन्द्र भागमा रहेको भरतपुर महानगरपालिका अस्पतालको सहर समेत भनेर चिनिने भए तापनि सकेसम्म अस्पताल जान नपरोस् भन्नेतर्फ महानगरपालिकाको ध्यान गएको भन्दै योगबाट नै स्वस्थ रहनुपर्ने कुरा उहाँले अवगत गराउनुभयो। महानगरले विभिन्न स्थानहरूमा योग शिविरहरू सञ्चालन गर्दै आएको भन्दै प्रमुख दाहालले पतञ्जलि लगायतका संस्थाहरूसँग सहकार्य गरेर अघि योग कक्षाहरू सञ्चालन अघि बढेको बताउनुभयो। उहाँले विद्यालय स्तरबाट योग सिकाउन आवश्यकता रहेको ठानेर महानगरपालिकाले महानगरका विद्यालयहरूमा योग प्रशिक्षण राखेर विद्यार्थीहरूलाई योग सिकाउँदै आएको जानकारी दिनुभयो। नियमित योग अभ्यासले बाहिरी रोग मात्रै नभएर रोगहरू मात्रै मानसिक रोगहरूलाई समेत हटाउने उहाँको भनाइ थियो। 24 करोड रुपियाँ बराबरको अनलाइन जुवा खेलाएको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रूपन्देहीको कट्टीमाई नगरपालिका 6 का 25 वर्षीय आकाश मिश्र, रूपन्देहीकै सिद्धार्थनगर नगरपालिका 5 का 22 वर्षीय अभिषेक जयसवाल, रूपन्देहीको ओमसतिया गाउँपालिका 1 का 25 वर्षीय नीतिश हरिजन, बुटवल उपमहानगरपालिका 17 का 29 वर्षीय रामु गिरी रहेका छन्। यस्तै रूपन्देहीको सैनामैना नगरपालिका 8 का 28 वर्षीय प्रतीक बस्याल र काठमाडौँ महानगरपालिका 30 का 29 वर्षीय सजल श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। वुल्फ 777 अनलाइन क्यासिनो मार्फत उनीहरूले अनलाइन जुवा खेलाएको पाइएको सीआईबीका एसपी होबिन्द्र बोगटीले बताउनुभयो। विभिन्न व्यक्तिहरूको बैंक खाताको क्यूआर कोड सामाजिक सञ्जाल मार्फत पठाई अनलाइन जुवा खेलाएको आरोप उनीहरूमाथि लागेको छ। यो समूहले करिब 2 महिनाकै अवधिमा 24 करोडको अनलाइन जुवा खेलाएको पाइएको एसपी बोगटीले बताउनुभयो। पक्राउ परेका उनीहरू विरुद्ध मुलुकी फौजदारी अपराध संहिताको दफा 125 अन्तर्गतको जुवा तथा सट्टेबाजी खेल्न नहुने कसुरमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा विगत 10 वर्षमा चट्याङ लागेर 254 जनाले ज्यान गुमाएको तथ्याङ्क सार्वजनिक भएको छ। मनसुनी वर्षाको अवधिभर प्रदेशमा चट्याङले त्रास सिर्जना गर्दै आएको छ। कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव कमल थापाका अनुसार विक्रमसम्म 2070 देखि 2080 सम्मको एक दशकको मनसुनजन्य विपदको विश्लेषण गर्दा सबैभन्दा बढी मानवीय क्षति चट्याङबाट सिर्जना भएको छ। उक्त अवधिमा कोशी प्रदेशमा चट्याङका 698 घटना भएका थिए। त्यसमा 254 जनाको मृत्यु र 587 जना घाइते भएको उहाँले जानकारी दिनुभयो। प्रदेशभर एक दशकमा 757 परिवार चट्याङबाट प्रभावित भएका थिए। उपसचिव थापाका अनुसार एक दशकमा चट्याङबाट 3,95,58,500 बराबरको भौतिक सम्पत्तिको क्षति भएको छ। खेतमा कृषिको काम गरिरहेका किसान चट्याङको शिकार बन्ने गरेका छन्। कोशी प्रदेशमा एक दशक अवधिमा मनसुनजन्य विपदका 2060 घटना भएको मनसुन पूर्व तयारी तथा प्रतिकार्य 2081मा उल्लेख गरिएको छ। यस अवधिमा मनसुन जन्य विपदबाट 583 मानिसको मृत्यु, 120 बेपत्ता र 749 जना घाइते भएका थिए भने 18,728 परिवार प्रभावित भएका थिए। मनसुन जन्य विपदमध्ये बाढीका 464 घटनामा 132 जनाले ज्यान गुमाएका थिए भने 82 बेपत्ता र 25 जना घाइते भएका थिए। पहिरोबाट सोही अवधिमा 672वटा घटना भएका थिए। त्यसमा 192 जनाले ज्यान गुमाउनु परेको थियो भने 38 जना बेपत्ता र 119 जना घाइते भएका थिए। एक दशकको मनसुन जन्य विपदबाट भएको मानवीय क्षतिको विश्लेषण गर्दा लगभग आधा जति मानवीय तथा भौतिक क्षति चट्याङबाटै हुने गरेको छ। विपद विज्ञ यश प्रसाद सुब्बाले विश्वको चट्याङ पर्ने 5 हट स्पटमा नेपाल पनि पर्ने बताउनुभयो। जलवायु परिवर्तन र भौगोलिक स्थितिका कारण नेपालमा चट्याङको प्रकोप हुने गरेको छ। कोशी प्रदेशमा यस वर्ष 1,13,353 घरधुरी मनसुन जन्य विपदबाट प्रभावित हुने अनुमान गरिएको छ। त्यसमध्ये 37,800 घरधुरी अझ बढी प्रभावित हुन सक्ने अनुमान गरिएको मनसुन पूर्व तयारी तथा प्रतिकार्यकारी योजना 2081मा उल्लेख गरिएको छ।
अन्तर्राष्ट्रिय समाचार।
भारतमा सोमबार एक मालवाहक रेलका चालकले संकेतलाई गलत रूपमा बुझ्दा एक्सप्रेस रेलको पछाडिको भागमा ठोकिएर कम्तीमा 8 जनाको मृत्यु भएको प्रहरी र रेलवे अधिकारीले बताएका छन्। दार्जिलिङ जिल्लाको फाँसीदेवा इलाकामा कञ्चनजङ्घा एक्सप्रेस रेललाई मालवाहक रेलले ठक्कर दिँदा दुर्घटना भएको थियो। यात्रुवाहक गाडीका 3वटा पटरी रेल र रेलको लिकबाट छुटी जमिनमा ढलेका छन्। भारतको पश्चिम बंगाल राज्यमा भएको यो घटना भारतको रेल नेटवर्कमा परेको पछिल्लो घटना हो। यहाँबाट हरेक दिन लाखौं यात्रुहरू ओहोर दोहोर गर्दछन्। भारतीय रेलवे बोर्डका अध्यक्ष जया वर्मा सिन्हाले एक विज्ञप्ति जारी गर्दै करिब 50 जना घाइते भएको र उनीहरूलाई उपचारका लागि अस्पताल लगिएको जानकारी दिएका छन्। मृत्यु हुनेमा चालक र सहचालक, रेलका गार्ड र 5 जना यात्रु रहेको उनले पुष्टि गरेका छन्। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै आफ्ना प्रियजन गुमाएका प्रति समवेदना व्यक्त गरेका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले दुर्घटनालाई दुखद भएको बताएकी छन्। दुर्घटनाको केही क्षणपछि उहाँले एम्बुलेन्स र डिजास्टर टिम घटनास्थलमा पुगेको र युद्ध स्तरमा उद्धारको काम गर्न आदेश दिएको बताएकी छन्। दार्जिलिङका जिल्ला प्रहरी प्रमुख प्रवीण प्रकाशले उद्धार कार्य पूरा भएको र अहिले उद्धार टोलीले भग्नावशेष हटाउने काम गरिरहेको बताएका छन्। हिमाल वरिपारी। दक्षिण अफ्रिका सरकारको निमन्त्रणामा चीनका राष्ट्राध्यक्ष सी जिनपिङका विशेष दूत एवं चिनिया राष्ट्रिय जनकंग्रेसको स्थायी समितिका उपाध्यक्ष स्याउ चेले जुन 19 तारिक दक्षिण अफ्रिकाको राजधानी प्रेटोनियामा आयोजित राष्ट्रपति माटामेला सिरिल रामाफोसाको शपथ ग्रहण समारोहमा भाग लिनुहुने भएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन चेनले उक्त कुरा बताउनु भएको हो। चीनको सर्वोच्च अदालतका न्यायाधीश लिउ क्विसियाङ नेपाल भ्रमणमा आउनुभएको छ। न्यायाधीश लिउ 6 जनाको टोलीसहित गैराती 10:45 बजे सिंगापुर एयरलाइन्सको उडान नम्बर SQ 442मा आउनुभएको हो। न्यायाधीश टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपालका लागि चिनिया राजदूत छन सोङ, सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेल लगायतले स्वागत गर्नुभएको हो। टोलीका अन्य सदस्यहरूमा ली च्युङ, हु ताओ काई, कुओ चङहुआई, माओ लिउहाउ र चाओ छ्यान हुनुहुन्छ। टोलीलाई नक्सालस्थित होटल मेरिएटमा बस्ने व्यवस्था मिलाइएको बताइएको छ। विमानस्थलमा स्वागत गर्न दूतावासका पोलिटिकल एन्ड प्रेस सेक्सन प्रमुख you फङसन, सेकेन्ड सेक्रेटरी गोङसु र एकजना अटाची पनि पुग्नु भएको थियो। वैदेशिक उच्च शिक्षाका कारण पछिल्लो समय धेरै नेपाली परिवारमा देखिएको एक्लोपना लगायतका विशृङ्खलता रोक्न चिनिया विश्वविद्यालयहरू साधक हुन सक्ने अनुमान गरिएको छ। Europe, America, Japan, Canada, Australia र न्युजिल्यान्डमा उच्च अध्ययनार्थ गएका नेपाली विद्यार्थीहरू औपचारिक पढाइ सकेर उतै बस्न थालेपछि धेरै अभिभावकहरूले स्वदेशमा एक्लोपना महसुस गर्न थालेको सन्दर्भमा छिमेकी मित्रराष्ट्र चीनमा गरिने अध्ययनले त्यसलाई केही हदसम्म रोक्न सक्ने विज्ञहरूले बताएका छन्। मंगलबार राजधानीको हायात होटलमा हुन लागेको चिनिया उच्च शिक्षा प्रदर्शनीबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सहभागी अतिथिहरूले नेपाल चीन सम्बन्धको यो आयामबारे धारणा राख्दै थिए। नेपाल चाइना मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले पश्चिमा मुलुकका विश्वविद्यालयमा अध्ययन गर्न जाने विद्यार्थीको संख्या 1,18,000 नागेको, जापानदेखि अमेरिकासम्म पढ्न जाने विद्यार्थीले 15 देखि 30 लाखसम्म सुरुमा लगानी गर्दा त्यसबाट 3 अर्ब 42 करोड विदेशी मुद्रा बाहिरिएको र कालान्तरमा ती विद्यार्थी स्वदेश नफर्केको तथ्याङ्क प्रस्तुत गर्दै चीनको छात्रवृत्ति, तुलनात्मक रूपमा किफायती शुल्कका विद्यालयहरू र दूरीको हिसाबले निकै छोटो पक्षलाई नेपाली विद्यार्थी, तिनका अभिभावक, नेपाल सरकार र चिनिया पक्षले बेलैमा मनन गर्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले बितेका 4 वर्षमा विदेशबाट 3460 विद्यार्थी मात्र नेपालमा पढ्न आएको तथ्याङ्क प्रस्तुत गर्दै यसलाई बढाउनतर्फ सरकारको पनि ध्यानाकर्षण गराउनुभयो।
खेल समाचार।
र वेस्ट इन्डिज र अमेरिकामा जारी आईसीसी T20 विश्वकपको सुपर 8 समीकरण पूरा भएको छ। पहिलो चरणबाट 8 टिम सुपर 8मा पुगेका छन् भने 12 टिम बाहिरिएका छन्। सुपर 8मा पुगेका टोलीलाई दुईवटा समूहमा बाँडिएको छ। भारत, अस्ट्रेलिया, अफगानिस्तान र बंगलादेश समूह 1मा छन् भने समूह 2मा इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। पहिलो चरणमा भारत र अस्ट्रेलिया र दक्षिण अफ्रिका 4वटै खेल खेल्नेछ। अमेरिकाले 4 मध्ये 2 खेल जित्यो भने एक खेल वर्षाका कारण रद्द भएको थियो। भारतसँग भने पराजित भएको थियो। यस्तै इङ्ल्यान्डले पनि 2 खेल जित्यो भने एक खेल वर्षाका कारण रद्द भएर अङ्क बाँडिएको थियो। अस्ट्रेलियासँग भने पराजित भएको थियो। वेस्ट इन्डिज र अफगानिस्तानले खेलेका 3वटा खेल जितेका थिए। अन्तिम खेलमा अब वेस्ट इन्डिजले अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै बंगलादेशले 4 मध्ये 3 खेल जित्यो भने दक्षिण अफ्रिकासँग मात्र पराजित भएको थियो। वेस्ट इन्डिज र इङ्ल्यान्ड प्रतियोगिताको इतिहासमा सर्वाधिक दुई दुई पटकका विजेता हुन्। अस्ट्रेलिया र भारतले पनि एक एक पटक जितेका छन्। सुपर 8 पुगेका दक्षिण अफ्रिका, बंगलादेश, अमेरिका र अफगानिस्तानले पनि उपाधि जित्न सकेका छैनन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। देशभित्रै भविष्य देख्ने वातावरण सिर्जना गर्न शिक्षाको गुणस्तरीयतामा प्रधानमन्त्रीको जोड। बाहिर हल्ला आए जस्तो सरकार परिवर्तन नहुने दावी। संघीय संसदका कर्मचारीको जायज माग पूरा गर्न राजनैतिक दलहरू सकारात्मक। मंगलबार अर्थमन्त्रीसँग छलफल गरी अन्तिम निर्णय गर्ने तयारी। पेट्रोलियम ट्याङ्कर चालक संघसँग सरकारले गर्यो 4 बुँदे सहमति। सहमति लगतै देशैभर पेट्रोलियम ढुवानी सुचारू। भारतीय रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो। मालवाहक रेलका चालकले संकेतलाई गलत रूपमा बुझ्दा एक्सप्रेस रेलको पछाडिको भागमा ठोकिएको भनाई। र आईसीसी T20 विश्वकपको सुपर 8 समीकरण पूरा। भारत र अस्ट्रेलिया तथा अमेरिका र इङ्ल्यान्ड एउटै समूहमा। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म विमल थापा बिदा हुन्छु। नमस्कार।